मेरो उमेर जान्न चाहनुहुन्छ त पाठकज्यू? बताए है। वर्तमानमा 4 कोरी र 9 को हिसाब डिजिटलाइजेसनको जमानामा अब आउटडेटेड। जे होस्, जीवनको बडापत्रमा यो कोरी शब्द किञ्चित कोरा कल्पित होइन। सम्झन्छु शिखरै छुँदो छिप्पट उमेरको हत्केलाले गिजुल्दा गिजुल्दा थलथलिदो बनेको यो ज्यानमा त्यही अहिलेसम्म त बाँचेकै छु। यसरी एक्लो बाँच्नु पनि जिन्दगीको बेग्लै आयाम रहेछ। सुन्दा पनि मजा लाग्ने एक्लो अविवाहित जीवन। अझ मलाई कुन सन्दर्भमा अविवाहित भन्नु ओजस्वी लाग्छ भने विवाहितहरूको दुनियाँदारीमा मेरै जस्ता हजार नमुनामूलक उपस्थितिले उनीहरूको संसारलाई मायाको महकमा मगमगाउँदो बनाएका छन्। एउटा भन्ने कुरा नि पाठकज्यू, अब म तपाईँलाई एउटा गाँठो कुरो भन्छु। एक बिहान म यो आफ्नो विराट कोठीको बाहिर उदाउँदो घामलाई हेर्दै कफीको चुस्की लिएर बसिरहेथेँ। माली बुढो सामुन्ने बगैँचामा फुल स्याहारिरहेथ्यो। विस्तृत यो क्षेत्रमा देवालको घेरो छ वारीदेखि पारीसम्म। यो भित्र मेरो एक्लो संसार छ। बाहिरी दुनियाँदारीका अन्य जो कोही यहाँ आउन पनि डराउँछ, तर बाहिरीको उज्यालोमा दुनियाँदारीको दृश्यबाट म आँखा हटाउन सक्दिनँ। यहाँ प्रारब्ध के रह्यो भने एक बिहान केही पर जङ्गल छेउ एउटी स्त्रीले एकजना पुरुषलाई मर्नसन्न हुने गरी कुटेको देखे। घटना पनि मलाई नौलो सामाजिक परिवर्तनको लागि, तर यो दृश्यले मलाई मेरो शैशवकालीन अतीतको फाँटमा पुर्यायो। त्यो समय मैले स्पष्ट देखेँ, क्रोधित मेरी आमाले यस्तै एक बिहान धारिलो खुकुरी उज्याएर मेरा पिताको हत्या गरिन्। हत्याको दृश्यले म यति भयभीत भएँ कि तत्कालै घर छाडेँ। भागेर म कहाँ कहाँ पुगेँ। अनवरत प्रारब्धले मलाई कहाँ कहाँ पुर्यायो। धेरै लामो कालखण्ड सङ्घर्षको चट्टान तोड्दै म आज यस्तो मूर्तिमा परिणत भएँ। यो यात्राले मलाई यहाँसम्म ल्याइ पुर्यायो। जीवनको अन्तिम बिन्दुसम्म आइपुग्दा पनि मलाई थाहा छैन मेरी आमाले त्यसरी पिताको निर्मम हत्या किन गरिन्। त्यो एउटा प्रहेलिका बन्यो। त्यो दृश्य अब मोतीबिन्दुले छोप्दै लागेको आँखामा अझ अल्झिरहेछ। मेरो जीवनको प्रारब्ध यही हो। त्यो समयको आघात मेरा बाल मस्तिष्कमा एउटा विकृति भएर जन्मियो। त्यो विकृति हो आमाको हत्या गर्ने मेरो अभिप्सा। तर घटनापछि कुन ठाउँमा पुगे पुगे मैले बाल्यकालको भौगोलिक आँगन बिर्सेँ। अनेक वर्षहरूको गतिमै दौडपछि पनि आमा कहाँ पुगिन् त्यसको हेक्का राख्न पनि सकिनँ। कहाँ कहिले भेटेर आमाको हत्या गरौँ अशेष छटपटीमा पीडित रहेँ। त्यसपछि जीवनमा दृश्यहरू यति बिघ्न परिवर्तन भए कि मैले बिस्तारै हत्यारिनी आमाको अनुहार नै बिर्सेँ। जुन दिन मेरा पिताको हत्या भयो त्यो दिनदेखि नै मैले आइमाई समूहलाई घृणा गर्न थालेँ। त्यसपछि सपनाहरूमा सयौँ शैतान आमाहरू मेरो हत्या गर्न आउँथे। बिउजेपछि मेरा वर्षौंका विपनाहरूमा आइमाईहरूलाई हत्या गर्न मात्र चाहन्थे। वास्तवमा मिसोजिनीग्रस्त बनेछु। यो विकृतिले मेरो सरकारी ड्युटी पनि त्यस्तै असर पार्दै लग्यो। म भारतीय सेनामा क्याप्टेन भइसकेको थिएँ। सैनिक क्याप्टेनको हैसियतमा मेरो लामो कार्यकाल अशान्तिग्रस्त कश्मीरमा पर्यो। त्यस समय युद्धकालीन स्थिति थियो भारत पाकिस्तान सीमा क्षेत्रमा, सीमा साँध लागेको ठाउँ। पाठक, म तपाईँलाई कथात्मक वातावरणतिर लाँदैछु। कथालाई अचेल वैचारिक बिन्दुतिर धकेल्ने परिपाटी विरुद्ध, किनकि दृश्य बिना कथा बन्दैन। हो त्यस्तो ठाउँ। गाउँघरको नाममा फाटकफुटुक वारिपारी देखिने पुराना घरहरू। उँधो ठुलो बहदो नदी छ। जाडोको याम नदी घटेर हिउँ जम्ने। बादल छाटिएको दिन पारी मधुरो घाम डुबेर जाँदा जङ्गलको हल्का छाया पारी देखिँदा एउटी कश्मीरी युवती कुनै सहायताको बहानामा हाम्रो क्याम्पतिर आउँथे। उसको हातमा स्याउको सानो टोकरी हुन्थ्यो। घरमा फलाना फलाना बिमारी छन् भनेर ऊ बताउँथे। मेडिकल क्याम्पबाट म सिपाहीहरूलाई भनेर उसका निम्ति औषधि उपलब्ध गराउँथे। सन्ध्याकालीन क्षितिज जस्तै रङ हुन्थ्यो युवतीको अनुहारमा। त्यो क्षण अत्यन्त कुण्ठित बन्थ्यो। एकैपटक युवतीलाई हेर्न डुब्दो घामको टकमा ब्यारेकभित्र सिपाहीहरूका आँखा शिकार ताक्ने बाघका आँखा जस्तै देखिन्थे। बाहिर मेरो बुट बजेपछि ती सबै छापाकछुपुक बस्थे। म आफै मुरमुरिन्थेँ, पातकी कश्मीरी मोरी, काम नपाएर यता छुनछिन्नु परेकी। मेरा क्रोधित आँखा देखेपछि त्यो पनि साँझसँगै बिलाउँथे। तर त्यसरी स्याउको टोकरी लिएर आउने त्यो युवतीको चाल कति दिन पो लुक्थ्यो र। नकचरी मोरी त पाकिस्तानी सेनाका निम्ति जासुसी पो गर्दिरहेछ। झन्डै हाम्रो एक सिपाही पनि उसको हनी ट्र्यापमा परेछ। सिपाहीलाई कोर्ट मार्शल र युवतीलाई अस्थायी ठ्याङ्ग्रो। भोलिपल्ट युवतीलाई पाता खसाएर सेनाको एक टुक्रीसँग केही टाढा जङ्गलबीच पुगे।
एउटा नाङ्गो रुखमा मोटो डोरीले युवतीको जिउ 3-4 फन्को कस्न लगाएँ। म भित्रको त्यो मानसिक विकृति एकपटक उताउलियो। मैले अहिले आफूलाई एउटा गोर्खा क्याप्टेन बाहेक एउटा ठूलो सर्प सम्झे, जुन सर्प अहिले त्यो युवतीलाई कसिएको डोरीमा अनुवाद भएको छ। मलाई अहिले कस्तो लाग्यो भने हत्यारिनी आमाको भयावह विभीषिकाको बदला लिने अनुकूल अवसर यही हो। म अत्यन्त रोमाञ्चित बने। अब कश्मीरी युवतीको छातीमा गोली ठोकेर मेरो मानसिक विकृतिलाई एउटा परितृप्ति दिन्छु। यो भारत पाक युद्धग्रस्त क्षेत्र हो र भारत सरकारले सीमा सुरक्षाका निम्ति कार्यवाही गर्ने खुल्ला छुट दिएको छ। मौका यही हो। मैले राइफल सोझ्याएँ। प्राणको भेक माग्दै कश्मीरी युवतीले आर्तनाद गर्न थाली। मलाई कुनै असर परेन, बरु त्यसको आर्तनाद मृत्यु निनाद भएर मेरो कानमा गुन्जिरह्यो। ट्याम ट्याम ट्याम। ट्रिगर दबाएँ। त्यो निष्प्राण भएर रुखमा लत्रिन पुगी। यसरी मेरो हातबाट त्यो कश्मीरी .com युवतीको हत्या भयो। लाखेस नारी निरकुस्ता मुर्दाबाद, गोर्खा क्याप्टेन जिन्दाबाद। यस घटनापछि त नारी विरुद्ध मेरो आपराधिक आक्रमण अझ बढ्यो। केही दिन बितेको पनि थिएन, हेडक्वार्टरबाट एउटा दुखद घटनाको खबर आयो। कश्मीरको अर्को अशान्त क्षेत्रमा हाम्रो भारतीय सेनाको उच्च पदस्थ अधिकारी सहित 5 जना सेनाको आतङ्ककारी आक्रमणमा मृत्यु भयो। रातारात मलाई सेनाको टुक्री लिएर त्यहाँ गई गाउँ घेर्ने आदेश भयो। के खोज्छस् कानु? क्रोधित आँखा पारेर म पुनः तयार भएँ। खुकुरी लिएर गोर्खा फौजसँग गाउँ पसेँ। जय जय काली महाकाली, आयो आयो गोर्खाली। कश्मीरी कान्लाहरूमा हुङ्कार गुन्ज्यो। कति मानिसहरू काटिए भनेर साध्य छैन। मानव रक्तले मातिएको बेला अलिकपछि थाहा पाएँ, मेरो खुकुरीको प्रहार आइमाईहरूमाथि बढी पर्यो। त्यसपछि कश्मीरमा गोर्खाको नाउँमा एउटा श्रापित तुक्का प्रचलित भयो। कश्मीरीहरू एकअर्कामा बाझेर सराप दिँदा यसो भन्न थाल्थे, तेरो घरमा गोर्खा पसोस्। यसरी पस्ने गोर्खामा सायद म नै पहिलो गोर्खा थिएँ। अब फेरि फर्केर आएँ म त मेरै एक्लो दुनियाँदारीमा। बालकालमा हजुरआमाले भन्ने गर्नुहुन्थ्यो, एक्लो कहिले नबस्नु, एक्लोले खान्छ। तर मलाई मेरो एक्लोपनले ठ्याम्मै खाएन। यद्यपि एक्लोपनको अभिशप्त नङ्ग्राहरूले मलाई चिथोरिरहन्छ। ती नङ्ग्राहरूमध्ये मूल नङ्ग्रा चाहिँ त्यही कश्मीरी युवतीको हुने गर्छ। एक दिन त्यसको नङ्ग्राले मलाई शेष गरोस्। एक बिहान घाम नरम थियो। म बगैँचाको चौरमा कुर्सी घाम विपरीत राखेर अखबार पढ्दै थिएँ। बाहिरी गेटमा एउटी बालिका देखा परी। अचम्म लाग्यो। अचम्म यस अर्थमा कि जो कोही साना ठुला मेरो कोठी परिसरमा देखा पर्दैनन्। सायद मेरो उपस्थिति सबैका निम्ति अरुचिकार नै रहन्छ। तर बालिका पटक्कै डराइन। मैले सोधेँ, तिम्रो नाम के हो नानी? दिविसा भनेर बालिका उभि नै रही। म झस्के। कता कता कहिले मैले गोली ठोकेको कश्मीरी युवतीसँग पो नानीको अनुहार मिल्यो। मैले एउटा फुल टिपेर दिएँ। बालिका हल्का मुस्काई। पहिले पटक म यसरी कसैप्रति आकर्षित बने। फुल समातेको हातमा हावामा उचाल्दै बालिका दौडेर गई। माली बुढोले बतायो, अस्ति गेटदेखि पारी जङ्गल छेउ बिहानै लोग्नेलाई मरणसन्न हुने गरी कुट्ने आइमाईकी छोरी रहेछ यो बालिका। ए, आमा जस्तै आँटिरहेछ र त यहाँ आउने साहस गरे भने। त्यस दिनदेखि म एक तमासले भावुक बन्दै गएँ। बुढेसकालको भावुकता पनि डुब्दो घामको किरण जस्तै रहेछ। रात आफ्नो अथाह अन्धकार पोख्दथ्यो। शून्यता अत्यन्त पीडादायक लाग्न थाल्यो। राति निद्रा नपर्दा बिहानको प्रतीक्षाले सताउँथ्यो। झ्याल अघि मध्यरातको जुनलाई हेर्दै के के सम्झन्थे। जीवनमा के के गरियो, के के, कति युद्ध लडियो, तर जीवनको साँचो युद्ध लड्न सकिएन। यो नै एक गोर्खा क्याप्टेनको हार हो। अस्ताउँदो अवस्थामा पराजित जीवनको पीडा बोकेर मृत्यु निनाद सुन्न पो आतुर छु कि। उहिले हजुरआमा भन्थिन्, सर्पले ठुँगेको टेकेकोले गर्दा हो, बाघले गाँजेर मारेको निधारमा लेखेकोले गर्दा हो। भाग्यमानीलाई मात्र बाघले गाँजेर मार्छ, त्यो मृत्यु ठूलो मुक्ति हुन्छ। पहिला गस्ती दलबाट छुटिएर एक्लै जङ्गलमा बाघको मुखमा पर्न पनि भट्किए, तर कहिले बाघ भेटिन। म अभागी रहेछु। यस्तो पीडा र निराशा नै मुटुको धुकधुकी बन्दो छ। यस्तो किन? सायद आफैलाई सोध्ने अधिकार पनि छैन। एक बिहान मलाई फेरि त्यही बालिकाको याद आयो। बालिका आउँदैछ कि आएको छैन भनेर माथि झ्यालबाटै माली बुढोलाई सोधेँ। आई भने मलाई खबर गरोस्।
नत्र एउटा फुल टिपेर दियोस्। कसरी म बदलिँदैछु। म फुलको प्रियतम, कसैलाई फुल छुनसम्म नदिने मान्छे, म रणभुल्लमा छु। पर्सिपल्ट दिउँसो हावाको झोका झैँ बालिका आई। सेतो सलवार कुर्ता र रातो स्वेटर लगाएकी थिए। ऊ गेटमा बाहिरीबाट हात लम्काएर फुल छुन खोजिरहेकी थिए। फुल जस्ती बालिका मलाई देखेर मुस्काई, एउटा अबोध मुस्कान। त्यही फुल टिपेर दिँदै भने, नानी सधैँ आउनु है, म फुल दिन्छु। ठुलो रमाहटमा फुल हल्लाउँदै बालिका गई। कोठामा आई, वातावरण रुमिन लाग्यो। मेरो अनुहार बदलिन लाग्यो। छामे ऐना हेरे। यस्तो लाग्यो बालिकाको जीवन भ्रूण एकाएक मेरो मुटुमा जीवन्त बन्यो। बालिका मेरो मुटुमै जन्मे। मिसोजिनीग्रस्त म अब के हुन लागे? यात्रा त नयाँ सुरु भएछ। बगैँचामा फुल फुल्ने र झर्ने क्रम रोकिएन। एक दिन बालिकालाई फुल लगेर के गर्छौ भनेर सोधे। देउतालाई चढाउँछु भने। आध्यात्मिकता यसरी सुरु हुँदो रहेछ। बालिकालाई फुलको मोह छ, मलाई चाहिँ के को। मेरो जन्मदिनको बिहान मैले बालिकालाई बार्बी डल र क्याडबरी दिएर भने, नानी आज मेरो ह्याप्पी बर्थडे, म 90 पुगेँ। तपाईँ त नि मेरो ड्याडीको पनि ड्याडी जस्तै हुनुहुन्छ। बालिकाले सेतै दाँत देखाएर भनी गए। मेरो मनले आत्महत्या गर्न खोज्यो। म बालिकासँग समकालीन हुन खोजेछु। रातको शून्यताले चिथोर्न थालेपछि मैले 3 प्याक विस्की चढाएँ। ड्रिङ्क्स ग्लासमा घरिघरि मोनालिसा मुस्काउन लागे। भ्यानगग मेरै वरिपरि घुम्दै मेरो पोर्ट्रेट बनाउन मलाई विभिन्न पोजमा उभिने निर्देश दिन थाल्यो। बिथोभियनले आफू सरह मलाई पनि बहिरो ठानी जोड जोडसँग पियानो बजाउन थाल्यो। बिउझँदा बिहान केही थिएनन् न मोनालिसा र भ्यानगग। अचानक भन्न चल्यो। राति ड्रिङ्क्स अलिक बढी भयो। एक गिलास पानी पिए। कश्मीर थर्काउने म उस बेलाको गोर्खा क्याप्टेनका लागि त यतिखेर पुर्खाले घुँडा पखालेको टिस्टाकै पानी पिउन पाए यो ज्यानमा ऊर्जा आउने थियो। दिउँसो माली बुढोले डाक्टर र नर्स लिएर आयो। के के जाँचे र माली बुढोलाई के के निर्देश दिए वास्ता गरिन। तर मेरो मुटुको मरुभूमिमा त्यही बालिकाको मरीचिका प्रतिबिम्बित रहिरह्यो। एक मनले यस्तो पनि सम्झे, युद्धमा उसबेला गरिएको अनेकौं हत्याहरूको पश्चातापको परिणति यो होला। दिनोदिन मेरो अवस्था शिथिल बन्दै गयो। भोलि के होला? खानामा अरुचि बढेर गयो। बालिका आउन छोडी। सपनामा फुलहरू सबै मुर्झाएको मात्र देख्न थाले। माली बुढोका लागि एक सप्ताह अघिदेखि नै मेरो कोठामा प्रवेश निषेध गरिदिए। घरले जा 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 भन्यो, वनले आइजा आइजा भन्यो। अब मेरो यात्रा कुन होला? ज्यानले छड्दो अचेतना अवस्थामा पुगे। मेरो कानमा अलौकिक सङ्गीत गुन्जिन थाल्यो। सम्झे यही सङ्गीत मेरो मृत्यु निनाद हो। अचानक मेरो अचेतना अवस्थामा कसले कसले प्रहार गर्यो। म सशरीर रहिन। म इथरमा पुगे। संसार र असंसार माझ झुम्न थाले। रहिन। ओहो, यो कस्तो अलौकिक आनन्द! कोठी सामु ठुलो चौरमा मैले मेरो कफिन देखेँ। मैले बुझ्न थालेँ, जीवन जीवित अवस्थासम्म मात्रको सत्य हो, शरीर सत्य होइन। 90 वर्षसम्म म संसारको सांसारिक भ्रममा बाँचेछु। कफिनको वरिपरि गिर्जाका पाद्री, अन्य अनुयायीहरू र मेरा शुभचिन्तकहरू भेला भइसकेका छन्। सबैलाई धन्यवाद। म प्रभुको प्यारो पात्रा भइसकेछु। विधिपूर्वक मलाई कफिनभित्र हालियो। पाद्रीले बाइबलको पाना पल्टाएर पढ्न थाले। निधारको पसिना बगाएर माटोमा फर्कुन्जेल तिमीले निधारको पसिनाको रोटी खानेछौ, किनभने तिमी यसैबाट निकालिएको थियौ। तिमी धुलै हौ र धुलैमा फर्किजानेछौ। तर मैले छल गरेँ त्यहाँ भएका सबैलाई। मैले तत्कालै धुलोमा फर्किजान चाहिनँ। आखिर संसार त छलकपटपूर्ण रहेछ। कफिनबाट म रहस्यात्मक ढङ्गमा निस्केँ। मैले पुनः प्रार्थना स्थललाई त्यागेँ। मेरा सामु अब यस्तो महाशून्य उपत्यका देखा पर्यो जहाँ मैले उन्मुक्त विचरण गर्न थालेँ। हरे, यो कस्तो अलौकिक सङ्गम! यो के? लौ, यो सङ्गममा त त्यही बालिका पो खडा रहेछ, फुलमै प्यारी बालिका। बालिकालाई मैले भने, नानी तिमी फर्क, यो ठाउँ तिम्रो लागि होइन बाबु। तर बालिकाले नाइ भनी, मान्दै मानिनन्। देखेँ बालिकाको बद्ध अञ्जुलीमा फुलका पत्रहरू पो छन्। मलाई केरेर हेर्दै बालिका मुस्काई। त्यो मुस्कान मलाई अत्यन्त अलौकिक लाग्यो, तर।
तर बालिकाले अचानक चित्कार छोडेर अन्जुलीभरिको फूलका पत्रहरूलाई माथि हावामा छरिदिए। अचम्म, फूलका पत्रहरू भुइँमा आकारमा परिणत बन्यो। बालिका रहस्यमय पीडामा छटपटाउन थाले। मैले उसलाई माया गर्न खोजेँ, तर फुलमै त्यो गोलाकार बिस्तारै उचालिएर हावामा उड्न थाल्यो। यही अनुकूल अवसर ठानी म त्यही फुलमै गोलाकारभित्र प्रविष्ट भएँ। सायद भोलि यही बालिकाको अस्वाभाविक मृत्युको खबर चारैतिर फैलनेछ। मैले प्रार्थना गरेँ, प्रभु, म तिनै बालिकासँग फेरि संसारमा यथाशीघ्र एउटै आमाको कोखमा जम्लिया भएर जन्मन पाऊँ। आमेन। भारतीय नेपाली साहित्यका प्रसिद्ध आख्यानकार प्रदीप गुरुङका नवीन कथा सङ्ग्रह एक सप्तु सपनामा सङ्ग्रहित कथा मृत्यु निनाद वाचन गरेका छौँ। कथा वाचन कस्तो हुँदैछ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया गर्नुहोला। तपाईँको सल्लाह सुझाव अनुसार नै हामी वाचन गर्नेछौँ। आगामी एपिसोडमा कसको कथा सुन्न चाहनुहुन्छ, कथाकारको नाम र कथा शीर्षक कमेन्ट बक्समा लेख्नुहोला। कथा सुन्नको निम्ति हाम्रो युट्युब च्यानल माटाेकुरी डिजिटल सब्सक्राइब र फेसबुक पेज फलो गर्नुहोला। धन्यवाद।